म केटी होइन नि।
केटी होइन, के हो त नि?
साइको सुरेश।
के हो? मलाई थाहा छैन गाइजहरू, के हो यो भनेको, यसको अर्थ म के बुझ्दिनँ है।
सुन्न, नतर्सिनु ल, भागेर चाहिँ कहिले पनि नजानु ल। फेरि म देख्दाखेरि केटी जस्तो देख्छ कि केटा जस्तो देख्छ भन्नु त।
के लेखेको छैन त यार, कुन कम्पनीकै थाहा छैन यार।
एरिस हाब्रे।
मिल्क कार्डै होला नि।
हेर कस्तो मही खाएको, कुन कम्पनीको खाएको नि थाहा छैन। तपाईँलाई थाहा छ एउटा कुरा, घरमा गाउँघरमा के अरे मान्छेहरूले गाईको दुध कि भैँसीको दुध भनेर छुट्याउँछन्, थाहा छ कि छैन? तपाईँले त्यो अब त्यहाँ त्यत्रो होला नि त, त्यो डब्बामा कहाँ बनेको कहाँ ऊ भएको बनेको केही छैन त्यहाँ।
केही छैन के, हेरि त रहेको छु त, छैन, मिल्क आर्ट मात्रै लेखेको छ।
तपाईँलाई कति जानु हतार भएको हो?
कहाँ जाने?
कहीँ जानु हतार भएको हो तपाईँलाई?
छैन, किन?
अझै खेलौँ न, मलाई पुग्दै पुगेन,
खेलौँ, केही छैन, खेलौँ खेलौँ।
मलाई रमाइलो भइरहेछ,
रमाइलो भएको छ। म त्यस्तो रमाइलो मान्छे चाहिँ होइन है, म सिधै भन्छु।
आनन्द फिल भइरहेछ मलाई।
हाब्रे मसिन थाले अब।
अब म कति देखिरहेको हुन्छु कहिले कहिले लाइफमा तिमीलाई झगडा गरेर कता कता। म त्यस्तो झगडालु मान्छे चाहिँ पर्दिनँ होइन, मसँग बोर लाग्न सक्छ क्या, म मान्छेहरू बोर मान्छन्।
त्यस्तो होइन, म भने त नि मैले अब तपाईँलाई पर्सनल भनेँ नि, तपाईँको लाइफ धेरै हेरेको मैले पहिला।
लाइभ हेर्थेँ होइन पहिला पहिलाको लाइभ, म खतरा गीत गाउँथेँ नि, ए खतरा त नभनौँ, जस गाउँथेँ त्यतिखेर, अहिले त त्यस्तै हो गाइस। यसो
अब कुन के को मही खाएको नि थाहा छैन मैले।
मै त अब के हो, भैँसीको हो या गाईको मिक्स होला, गाईको होला नि। अब यो बट्टामा आएको चिजहरू के हो भन्ने आफैले बनायो भए पो थाहा हो नि त।
ल छोडिदिनु छोडिदिनु मलाई।
मै मिठो छ, खाइदिएन। अलिअलि अमिलो भएछ कि हल्का। गाइजहरू ल राति खानुहुन्न रे मै हो, राति मै खानु हुँदैन रे गाइजहरू।
खानुहुन्छ, मही खानुपर्छ ल,
ट्रान्सलेसन हुन्छ नि सक्छ राति।
होइन, घाँटी दुख्छ रे भन्छन्, के के हो?
खानुपर्छ अरे।
मैले त खाइदिएँ त। गीत गाउनु न भन्दा एकछिन न यार, रेस्ट भन्ने कुरा पनि हुन्छ जिन्दगीमा। तिम्रो त हातमा ट्याटु ट्याटु रहेछ त यार।
तपाईँको छैन?
मेरो केही पनि छैन, ट्याटु पनि छैन, एकदम
सिम्पल
सादा।
Simple living high thinking
त्यस्तै राम्रो।
हाम्रो सुरेश लामा।
ट्याटु पनि हान्नु चाहिँ पर्ने हो कि जस्तो लाग्छ कहिले, तर फेरि
मलाई सास फेर्नु पनि गाह्रो भयो।
के भएर गर्मी?
अँ, गर्मी भएर होला।
फ्यान चलाऊ, फ्यान एसी चलाऊ।
छैन, यस्तो जोड्दैन।
एरिस किन लजाकी भन्दैछन् सबैले कमेन्टमा। तिमी लजाएको किन रे? तिम्रो यो रूप कसैले पनि देखेन क्या?
छैन छैन लजाएको, कसले भन्यो म लजाएको? म यस्तै हो जहिले पनि।
खै कमेन्टमा पुरै त्यस्तै हो, तिमी त लजाइरहेछौ रे नि त।
छैन लजाएको।
लजाउनु हुँदैन के? किन लजाएको? गीत गाउनु न दाई भन्दै हुनुहुन्छ। गीत अघि गाए भाइ, अब एकछिन वेट गर नि त, के छ र?
म त वेट गर्न सक्छु।
को को बस्छौ तिमी?
एक्लै।
प्रश्न।
एक्लै हो? आमै,
खालि सुरेशको चाहिँ यही हो प्रश्न।
डर लाग्दैन एक्लै? हेत्तेरिका गाइजहरू एक्लै बस्दा
आजदेखि ढुक्कै छु म, आजदेखि ढुक्क छु म।
आजदेखि ढुक्कै छौ?
केही भयो भने कोही न कोही त छ नि त नजिकै, सजिलो हुन्छ मलाई फोन गरेर। मलाई यस्तो प्रब्लम भयो कहाँ हो तिमी, आउनु मलाई हेल्प गर्न भन्छु। त्यति हेल्प त गर्न सक्छ होला, सक्नुहुन्छ होला नि तपाईँ।
मैले? ए मलाई भनेको हो? ए नजिकै भन्छ त, कहाँ नजिकै हो तिमी? यतै हो?
तपाईँ कहाँनिर भन्नु?
म यहीँ सुकेधारा।
म नि आइसकेँ।
ए
कपाल काट्न थाहा छ तपाईँलाई?
कपाल काट्ने?
नै, कपाल नकाट्नु, पालेर राख्नु।
कपाल काट्ने ठाउँ
तपाईँले कपाल काट्यो भने सुहाउँदैन, कपाल नकाट्नु, राम्रो देखिन्छ त्यो कपाल तपाईँको। यस्तो गर्नु त,
होइन, कपाल काट्ने भनेको होइन नि।
यस्तो गर्नु त, यस्तो गर्नु त, यस्तो गर्नु त, यस्तो गर्नु न, यस्तो यस्तो गर्नु न।
के गर्ने यस्तो गर्ने, के गर्ने? अलिक हेलमेट लाएर यो कपाल अलिक तल तल गइरहेछ कि, यस्तो गर्नुपर्छ खासमा।
यस्तो यस्तो मिलाउनु।
ल गाइस झरिहाल्छ अहिले,
झर्न नदेऊ न ल।
जेल लाउनुपर्छ। दिल मेरा हर बार ये के को मूर्ति हो तिम्रो हातमा ट्याटुको?
यसमा कति धेरै कुराहरू छ। एउटा लोटस, त्यसपछि एबी, अनि त्यसपछि जापानिज वाटर, क्लाउड।
अनि नामहरू लेख्ने गर्छै गर्दैन
कोही त छैन लाइफमा जसको मान्छेको नाम लेख्ने।
कसै कसैले? मैले त एकचोटि के देखेको थिएँ भन्दाखेरि पिक्चरै के बनाउने के आफ्नो उसको पिक्चरै बनाउने एकजनाको देखेको थिएँ मैले, अनुहार छ बा ए परेको के ए परेको अनुहार छ है। अनि हुन त अब त्यो आर्टिस्टले बनाउने आर्टिस्टले बिगार्दियो होला अलिअलि होइन, त्यस्तो त नहुनुपर्ने होला। अनि के हो यो भनेको, अनि यो बुढाको फोटो हो भनेको होइन, बोयफ्रेन्ड हो। बोयफ्रेन्ड किन त अनि भोलि अर्कैसँग छोडिदियो भने अनि तिम्रो हातमा त सधैँभरि रहन्छ भने होइन, माया गर्छु नि त भन्ने कुराहरू गर्थ्यो। माया गर्छु भनेर फोटै चाहिँ खोपाउनु पर्ने आवश्यकता छैन होला नि त भनेको। आफ्नो सोच हुँदो रहेछ।
गफै त हो सोल्टी
हाँसो लाग्छ
किन हाँस्नु भएको?
भने जस्तै।
होइन कि कस्तो यस्तै छ गाइस।
हुन्छ नि गाउँछ।
त्यही भएर अरू अरू चिज हान्नुपर्छ ट्याटु। कसैको
ढुक्क भएर बस्नु तपाईँ। मैले कुनै पनि केटाको प्रोफाइल पिक्चर के अरे फोटो राखेको छैन भने।
म ढुक्क किन हुनु हो भनेको, ढुक्क के कुरामा हुनु, के त कुरा गर्छ यार। ढुक्क हुनुपर्ने, चिन्ता लिनुपर्ने कुरै छैन नि। ल ढुक्क हुनुहोस्, हेत्तेरिका मै खाइदिन्छु यार।
खाइदेऊ न त मै।
हाब्रे मस्किरहेको छ अलिअलि, प्र्याङ्क गर्नु खोजेको क्या।
मलाई क्यामेरा अगाडि खान मन लाग्दैन क्या।
त्यो भएर लाज लाग्छ भन्दा नि के खाइँदैन, अलिक अड अड लाग्छ क्या।
लाज लाग्छ?
Roses guys, roses roses.
राम्रोसँग सकाउनु न त्यो मै क्या, कस्तो हो त्यो सकाइदिनु।
सकिसक्यो छैन, सकिसक्यो छैन नि, अलिअलि त राख्नु पर्यो।
सबैजनाले म मस्केको म मस्केको भन्दैछन्, म छैन साथीहरू मस्केको, तपाईँलाई त्यस्तो लाग्यो होला।
किन मस्किनु त नि तिमी चाहिँ होइन?
किन?
तिम्रो नाम हाब्रे हो र होइन नि त? के हो ल, के भयो?
ओए के गर्छ केटाहरू?
किन हाँसेको यस्तो साह्रो?
कसले भन्यो तपाईँलाई त्यस्तो होइन मेरो नाम?
यहाँ भनिरहेछ,
के भन्दैछन् त्यहाँ?
अब त्यही भनिरहेछ हौ, जे भने मैले होइन नि होइन,
हो, म हाब्रे हो। अनि म के अरे, म उठेर म केटी होइन नि।
केटी होइन, के हो त नि,
साइको सुरेश।
के हो? मलाई थाहा छैन गाइजहरू, के हो यो भनेको, यसको अर्थ म के बुझ्दिनँ है।
सुन्न, नतर्सिनु ल, भागेर चाहिँ कहिले पनि नजानु ल। फेरि म देख्दाखेरि केटी जस्तो देख्छ कि केटा जस्तो देख्छ भन्नु त।
ए खै केटी जस्तै देख्छ त।
कस्तो देख्छ भन्नु न, केटा जस्तो देख्छ केटी जस्तो देख्छ भन्नु।
ए केटी नै हो, केटी जस्तै देख्छ।
तपाईँ कमेन्ट नहेर्नु न, तपाईँ मलाई हेरेर भन्नु।
केटी जस्तै देख्छ
तर म होइन नि केटी, थाहा छैन।
होइन?
ल माइक अफ गरेर बोल्नु। के भयो? के भयो?
त्यतिकै भनेको के हो त नि? ए
तपाईँलाई सोधेको क्या, तपाईँलाई म केटी जस्तो लाग्छ कि केटा जस्तो लाग्छ कि के जस्तो लाग्छ भनेर।
अब हेर्दा त केटी जस्तो लाग्छ नि, अब के हो कसो त्यो मलाई थाहा छैन नि। यो हाब्रे भनेको पनि मलाई थाहा थिएन के हो यसको मिनिङ। अब यसको गलत मिनिङ रहेछ, मलाई थाहा छैन है भाइ, यो के हो।
होइन, त्यस्तो नेगेटिभ होइन, त्यस्तो नसोच्नु, पोजिटिभ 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 भएर बस्नु, त्यस्तो नेगेटिभ होइन।
ए हो,
ल छोडिदिनु यो कुराहरू, तर्सेर चाहिँ नजानु।
त्यही त
के अरे मेरो लागि एउटा गीत गाइदिनु न प्लिज प्लिज
हुन्छ, गाउँछु नि,
प्लिज। के भयो?
सुरेश
हेरिरहेको छु यहाँ कमेन्ट हेरिरहेको छु।
साइको भइसक्यो, कन्फ्युज।
तपाईँ कमेन्ट नहेर्नु कि किन कमेन्ट हेर्नु भएको?
होइन कमेन्टहरू यसो हेरेको नि। तुमसे बेहतर। ए निक्नेम अरे, निक्नेम, तिम्रो निक्नेम अरे है। ल ठिक छ।
तपाईँले चाहिँ त्यो नामले बोलाउने होइन नि फेरि मलाई।
म किन बोलाउनु, म किन बोलाउनु, म त जे नाम हो त्यही बोलाउँछु नि। तर एरिस भनेको त यो कस्तो कस्तो केटीको नाम हो कि केटाको नाम टाइपको भयो नि त।
बिचको भएन पनि।
एरिस भनेको त के नाम हो?
राशिफल।
राशिफल हो। तिमी यहाँ लेखेको छौ एरिस ब्याड गर्ल 69 रे। 69 भन्नाले रोल नम्बर हो? ए। ल। ल, किन हाँसेको? किन हाँसेको किन?
एकजनाले कस्तो राम्रो कमेन्ट गर्नुभएको थियो, मलाई लास्ट हाँसो लाग्यो। के भयो?
कि मै कन्फ्युज भयो कि के हो, कि मलाई कन्फ्युज बनायो कि के हो? सबले प्र्याङ्क हानिरहेछ क्या मलाई।
के भयो भन्नु न। कमेन्टमा ध्यान नदिनु कि तपाईँ। के भनेको छ? मलाई नराम्रो भनेको हो? मलाई नराम्रो भनेको छ हो?
छैन। अब सबैलाई के सबैले के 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 भन्छ, म आफै अलमल्ल परिरहेको छु।
अनि छोड्नु।
म के हो कि सिंह राशि हो अरे एरिस भनेको हो? हो।
उम्, उम्।
ए।